हेलो नमस्कार टाइम्स दिल्ली फ्याबुलो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज फेरि म अनइम्प्लोइमेन्ट क्लबद्वारा खेलाएको यो सोरेङ खेल मैदानमा आएको छु भने चाहिँ आजको म्याच चाहिँ तपाईँको Badamagma Friends Club versus Mustang FC माझ भिडन्त हुन गइरहेछ। आजको भ्लगमा के कसो शेर्पा भ्लगमा हजुरहरूलाई राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हजुरहरू। अहिले उहाँको लागि प्लेयर्सहरू मैदानमा उत्रिसकेको छ भने तपाईँले देख्नुहुँदैछ Badamagma Friends Club United FC खेलाडीहरू यहाँ छ भने तपाईँले अब मुस्ताङ एफसीको खेलाडीमाझ पनि म हजुरहरूलाई परिचय दिन लागिरहेको छु। यो तपाईँले देख्नुहुँदैछ कोचबाट खेलाडीलाई यहाँ खेलाको विषयमा कुनै सुझाव दिइरहेछ। तपाईँले यहाँ जुन जर्सीमा देख्नुहुँदैछ मुस्ताङ एफसी जुन तिनचुले खेल मैदानमा दिवालीको बेलामा मैले तपाईँहरूलाई त्यहाँ फाइनल खेलाको भिडियो पनि ल्याएको थिएँ भने चाहिँ तिनचुले युनाइटेड तिनचुले युथ क्लबद्वारा खेलाएको जुन तिहारको फुटबल फाइनलको उहाँहरू चाहिँ फाइनलको विनर दल हुनुहुन्छ मुस्ताङ एफसी। तपाईँले भिडियोमा मैले तपाईँलाई साझा गरेको थिएँ तिनचुले फाइनलको भिडियो। उहाँहरू चाहिँ तिनचुले युथ क्लबद्वारा खेलाएको फुटबल फाइनलको उहाँहरू चाहिँ विनर टिम हुनुहुन्छ मुस्ताङ एफसी। भनेदेखि तपाईँले यहाँ देख्नुहुँदैछ बडामग्मा फ्रेन्ड्स क्लब। अब दुवै टिम खेलाडीहरू मैदानमा प्रवेश गर्न लागिरहेछ। Mustang FC versus Badamagma Friends Club. अनि मुख्य निर्णय अनि लाइसेन्समध्ये पनि क्यालिङबाट हजुरहरूले देख्नु भइरहेछ। आजको म्याच सुरु हुन लागिरहेछ मुस्ताङ एफसी बनाम बडामग्मा फ्रेन्ड्स क्लब माझ। तपाईँले यहाँ जर्सीमा देख्नुहुँदैछ बडामग्मा फ्रेन्ड्स क्लब भनेर पनि तपाईँले देख्नुहुँदैछ मुस्ताङ एफसी
हेलो चेक। र ओपन नकआउट फुटबल टुर्नामेन्टको आज दोस्रो चरणको म्याच दुवै टिमका हाम्रा कमिटीका
खेलाडी माझ माल्यार्पण कमिटीबाट गर्न गइरहेछ।
मुख्य अतिथि तर्फबाट हाम्रा ओपन नकआउट फुटबल टुर्नामेन्ट सोरेङ खेल मैदानमा हजुरहरू भ्याइदिनु भएकोमा।
आजको म्याच सुरु हुनु अगाडि राष्ट्रिय गान सुरु भइरहेछ। आजको म्याच सुरु हुन लागिरहेछ अनि निर्णायक महोदयबाट आजको क्याप्टन दुवै टिमका क्याप्टन बिचमा टच गर्न गइरहेछ। आजको टच सके पश्चात अब म्याच सुरु हुन गइरहेछ। मुस्ताङ एफसी बनाम बडामग्मा फ्रेन्ड्स क्लब माझ हजुरहरूलाई शेर्पा भ्लगमा आजको म्याचको फुल भिडियो देखाउन गइरहेछु। आजको म्याच सुरु हुन गइरहेछ, हजुरहरूलाई शेर्पा भ्लगद्वारा देखाउन गइरहेछु। मुस्ताङ एफसी बनाम बडामग्मा फ्रेन्ड्स क्लबमाझ भिडन्त भइरहेछ भने आज दर्शकको पनि निकै देखिरहनु भएको छ हजुरहरूले। चान्स बल छ, आउट बल। जर्सी नम्बर 6 मुस्ताङ एफसी खेलाडी, जर्सी नम्बर 11 टर्न बल छ भने जर्सी नम्बर 3, जर्सी नम्बर 9 राम्रो पास गरेको थियो तर कभर गर्नु सफल बडामग्मा फ्रेन्ड्स क्लबको खेलाडी। जर्सी नम्बर 8 टर्न बल थियो भने पास मिस जर्सी नम्बर 8 बडामा खेलाडी खुट्टामा बल छ भने जर्सी नम्बर 5 राम्रो ड्रिब्लिङ, जर्सी नम्बर 8 राम्रो चान्सेस, सब राम्रो सर्ट गरेको थियो, राम्रो सेभ किपरबाट, मुस्ताङ एफसीको गोलकिपरबाट आउट बल। पहिलोको गेम चलिरहेछ। यो पहिलो कर्नर किक मुस्ताङ एफसी खेलाडीबाट जर्सी नम्बर 9 कर्नर किक गर्नु गइरहेछ खेलाडी। राम्रो कभर, आउट बल। पहिलाको गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा बडामौवा फ्रेन्ड्स क्लब 0 अनि मुस्ताङ एफसी 0 गरी 0-0 मा गेम चलिरहेछ। आउट बल, गोलकिपरको हातमा खुट्टामा बल, फल किक गर्नु गइरहेछ मुस्ताङ एफसी खेलाडीबाट। आफ्टर हुसेल उम्पायर महोदयको सिग्नल।
पछि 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 पछि।
जर्सी नम्बर 9 मुस्ताङ एफसी खेलाडीबाट फल किक गर्नु गइरहेछ। राम्रो सर्ट गरेको थियो तर कभर गर्नुमा सफल बडामौवा फ्रेन्ड्स क्लब खेलाडी। आउट बल, गोल, टच बल, अम्पायरको निर्णयमा टच बल गोल। ब्याक सुट निकालेको थियो भने मुस्ताङ एफसीको खेलाडीबाट गोलकिपर जर्सी नम्बर 1बाट ब्याक सुट निकालेको थियो भने अनि सिधै गएर फ्रेन्ड्स क्लबको किपरको हातमा लागेर गोलको निर्णय अम्पायर महोदयबाट। हजुरहरूलाई पहिलाको गेम चलिरहेछ। स्कोर बताउनु पर्दा मुस्ताङ एफसी 1 गरी अगाडि छ भने बडामौवा फ्रेन्ड्स क्लब 0मा रहेछ। 1-0को गेम चलिरहेछ। राम्रो छ, राम्रो राम्रो चान्सेस थियो बडामौवा फ्रेन्ड्स क्लबको 12 नम्बर जर्सी नम्बरलाई, तर राम्रो सर्ट पोस्टिङ बाहिर ब्याक सुट। मुस्ताङ एफसीको खेलाडीमा 12 नम्बर ग्राउन्डभित्र मैदानमा प्रवेश गरेको छैन। 9 नम्बर स्क्वायरमा बसेको छ।
ओइ दुईजना साटासाट गर्दै खेल्न।
चेन्ज गर्नु।
चेन्जेस मुस्ताङ एफसी खेलाडीमा। मुस्ताङ एफसी फल किक गर्न गइरहेछ। डाइरेक्ट फल किक मुख्य निर्णायकबाट राम्रो सर्ट कभर गर्नुमा सफल, फेरि सर्ट गरेको थियो तर पोस्टिङ माथि गोल हुन सकेन। ब्याक सुट। पहिलो हाफको गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा मुस्ताङ एफसी 1 अनि बडामौवा फ्रेन्ड्स क्लब 0 गरी 1-0को गेम चलिरहेछ। पहिलो हाफको गेम चलिरहेछ। चान्स बल थियो बडामौवा फ्रेन्ड्स क्लब खेलाडीलाई जर्सी नम्बर 17लाई, तर कभर गर्नुमा सफल मुस्ताङ एफसी खेलाडी। आउट बल, कर्नर किक गर्नु गइरहेछ बडामौवा युनाइटेड एफसी खेलाडी। आउट बल। पहिलो हाफको एडिसनल टाइम 2 मिनट बाँकी रहेको छ। चान्स बल छ बडामौवा एफसीलाई, राम्रो ड्रिब्लिङ, राम्रो सर्ट गरेको थियो। आउट बल, राम्रो सर्ट थियो, पोस्टिङ बाहिर आउट बल। पहिला हाफको अन्ततिर हजुरहरूलाई यो फल किक देखाइरहेको छु। मुस्ताङ एफसी जर्सी नम्बर 12बाट आइकन गइरहेछ। राम्रो सर्ट गरेको थियो, अफसाइड। पहिलो हाफको गेम पनि समाप्त भयो। हजुरहरूलाई स्कोर बताउनु पर्दा मुस्ताङ एफसी 1 गोल गरी अगाडि छ भने बडामामा फ्रेन्ड्स क्लब 0मा रहेको छ। पहिलो हाफको गेममा 1-0को गेम भइरहेछ। हजुरहरूलाई कन्टिन्यू शेर्पा भ्लगमा सेकेन्ड हाफको गेम पनि देखाउन गइरहेछु। सेकेन्ड हाफको गेम देखाउन गइरहेछु हजुरहरूलाई। गोलकिपरको खुट्टामा बल, हजुरहरूलाई सेकेन्ड हाफको गेम चलिरहेछ, भर्खरै सुरु भइरहेछ। स्कोर बताउनु पर्दा मुस्ताङ एफसी 1 गोल गरी अगाडि छ भने बडामामा फ्रेन्ड्स क्लब 0मा रहेछ। 1-0को गेम चलिरहेछ।
जर्सी नम्बर 6 मुस्ताङ एफसी खेलाडी कर्नर किक गर्नु गइरहेछ। राम्रो थियो, राम्रो कभर सर्ट गरेको थियो। ब्याक सुट मुस्ताङ एफसी खेलाडी जर्सी नम्बर 6 खेलाडीबाट फल किक आउनु गइरहेछ। राम्रो सर्ट, राम्रो कभर जर्सी नम्बर 5 बडाममा एफसी खेलाडीबाट आउट बल। मुस्ताङ एफसी खेलाडी जर्सी नम्बर 7बाट फल किक गर्नु गइरहेछ। राम्रो डुप्ले ब्याक सुट सर्ट गरेको थियो मुस्ताङ एफसी खेलाडीबाट, कभर गर्नुमा सफल, आउट बल। सेकेन्ड हाफको गेम चलिरहेछ। फेरि हजुरहरूलाई स्कोर बताउनु पर्दा बडामङमा फ्रेन्च क्लब 0 अनि मुस्ताङ एफसी 1 गरी 1-0 गेम चलिरहेछ। एक गोलले मुस्ताङ एफसी लिड गरिरहेछ अहिलेको गेममा। हजुरहरूलाई स्कोर बताउनु पर्दा फल किक मुस्ताङ एफसी खेलाडी जर्सी नम्बर 2बाट खेल्नु गइरहेछ। जर्सी नम्बर 6 राम्रो सर्ट, राम्रो गोल, अति सुन्दर गोल मुस्ताङ एफसी खेलाडी जर्सी नम्बर 6बाट राम्रो फल किक सिधै पोस्टमा, राम्रो गोल। फेरि हजुरहरूलाई स्कोर बताउनु पर्दा मुस्ताङ एफसी 2 गोल अनि बडाममा फ्रेन्च क्लब 0 गरी 2-0 गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा कर्नर किक गर्नु गइरहेछ मुस्ताङ एफसी खेलाडी जर्सी नम्बर 2बाट राम्रो हेड, आउट बल। मुस्ताङ एफसी खेलाडीबाट चेन्जेस, जर्सी नम्बर 2 बाहिर छ भने भित्र प्रवेश गर्न लागेको छ जर्सी नम्बर 5 खेलाडी मुस्ताङ एफसीको। चेन्जेस मुस्ताङ एफसी खेलाडी फोर्थ अम्पायरको इसारा, 14 नम्बर ग्राउन्डभित्र प्रवेश गरे भने 7 नम्बर जर्सी बाहिर 14 नम्बर खेल मैदानमा प्रवेश गरेको छ मुस्ताङ एफसी खेलाडी। सेकेन्ड हाफ गेम चलिरहेछ। हजुरहरूलाई फेरि स्कोर बताउनु पर्दा मुस्ताङ एफसी 2 गोल गरी अगाडि छ भने बडामङमा फ्रेन्च क्लब 0मा रहेको छ। 2-0 गेम चलिरहेछ सेकेन्ड हाफको गेम। हजुरहरूलाई स्कोर बताउनु पर्दा चेन्जेस बडामङमा युनाइटेड खेलाडीबाट फोर्थ अम्पायरको इसारा, जर्सी नम्बर 17 बाहिर छ भने जर्सी नम्बर 7 प्रवेश गरेको छ। जर्सी नम्बर 17 बाहिर छ भने बाहिर निस्केको छ भने खेल मैदानमा बडामङमा फ्रेन्च क्लबको खेलाडी जर्सी नम्बर 7 भित्र मैदानमा प्रवेश गरेको छ। ब्याकसुट राम्रो राम्रो कभर गोलकिपरबाट बडामङमा फ्रेन्च क्लब किपरबाट जर्सी नम्बर 3 मुस्ताङ एफसी खेलाडी गोलकिपर जर्सी नम्बर 12, हाम्रो jersey number 14, jersey number 3 chance ball थियो यो, तर गोलकिपरको हातमा बल निर्णयको बाट मुस्ताङ एफसीलाई जर्सी नम्बर 5लाई येलो कार्ड अम्पायर महोदयबाट जर्सी नम्बर 5 मुस्ताङ एफसी खेलाडी येलो कार्ड। फल किक गर्नु गइरहेछ बडामङमा फ्रेन्च क्लब खेलाडी, त्यो कभर गर्नु सफल। जर्सी नम्बर 12 खुट्टामा बल छ भने मुस्ताङ एफसी खेलाडी राम्रो राम्रो सर्ट गरेको थियो, गोलकिपरको हातमा बल। फोर्थ अम्पायरबाट एडिसनल टाइम 3 मिनट सेकेन्ड हाफको गेममा फोर्थ अम्पायरबाट 3 मिनटको एडिसनल टाइम। सेकेन्ड हाफको अन्ततिर हजुरहरूलाई स्कोर बताउनु पर्दा मुस्कान एफसी 2 गोल गरी अगाडि छ भने बडा मोमो फ्रेन्ड्स क्लब 0मा रहेको छ। 2-0 गेम चलिरहेछ। ब्याक सुट राम्रो चान्सेस थियो जर्सी नम्बर 14 मुस्कान एफसी खेलाडीलाई, तर कभर गर्नु सफल। फल किक बडा मोमो खेलाडीले खेल्थ्यो भने आजको म्याच पनि समाप्त भयो। हजुरहरूलाई भन्नुपर्दा शेर्पा भ्लग सम्बन्धी। हस् साथी, आजको शेर्पा भ्लगमा तपाईँहरूलाई मैले आजको मुस्कान एफसी अनि बडा मोमो फ्रेन्ड्स क्लबद्वारा खेलाएको यो फुटबलको म्याचको स्कोर बताउनु पर्दा 2 गोल गरी मुस्कान एफसी सेकेन्ड राउन्डमा प्रवेश गरेको छ भने बडा मोमो फ्रेन्ड्स क्लब हारको सामना गर्नु पऱ्यो 0मा 2-0को गेममा आज तपाईँलाई शेर्पा भ्लगमा ल्याएर आएको थियो भनेदेखि अब फेरि नेक्स्ट भिडियोमा तपाईँहरूलाई नयाँ नयाँ भिडियो देखाउने छु। आजलाई बिदा पाउँ। हस् साथी हो, बाई बाई।